नेपाल प्रहरी परेड जवान पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा पूर्णाङ्क 100 पूर्णाङ्कको हुने गर्दछ। उत्तीर्ण अङ्क 40 पूर्णाङ्कको हुने गर्दछ। समय 2 घण्टाको हुने गर्दछ। विषयहरूमा विविध सामान्य ज्ञान, बौद्धिक परीक्षण, नेपाली, अङ्ग्रेजी र गणित हुने गर्दछ। तपाईहरूले उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। उल्लेख नगरेको खण्डमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्याल्कुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, अन्यथा हजुरहरूको उत्तर पुस्तिका रद्द हुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउन मलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हजुरको लाइक र सेयरले। त्यही भएर कमेन्टमा के कस्तो कमजोरीहरू छ त्यो पनि लेख्न नभुल्नुहोला। आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, निम्न सङ्ख्यात्मक श्रेणीको अर्को पद के होला भनेको छ। 2 4 8 16 डट डट what भनेको छ। ए 24, बी 32, सी 40, डी 48। यसको सही एन्सर हुन्छ बी 32। यो कसरी भयो भन्नु होला, त्यहाँ 2 दुना 4 छ, 4 दुना 8 छ, 8 दुना 16 छ र 16 दुना 32 हुन्छ। त्यही भएर यसको एन्सर 32 हुन्छ। प्रश्न नम्बर 2 मा छ, सुरज उत्तरतर्फ 20 मिटर हिँड्छ, त्यसपछि बायाँ फर्केर 15 मिटर अगाडि बढ्छ, फेरि दायाँ फर्केर 10 मिटर अगाडि हिँड्छ। कुल यात्रा गरेको दूरी कति भनेर सोधेको छ। ए 30 metre, B 45 metre, C 50 metre, D 55 metre. यसको सही एन्सर हुन्छ बी 45 मिटर। 3, यदि पानीलाई पर्वत, पर्वतलाई नदी, नदीलाई समुद्र भनिन्छ भने सगरमाथा के हो भनेको छ। ए पर्वत, बी पानी, सी नदी, डी समुद्र। यसको एन्सर के हुन्छ हजुरहरूले पत्ता लगाउनुहोस् त। यदि पानीलाई पर्वत, पर्वतलाई नदी, नदीलाई समुद्र भनिन्छ भने सगरमाथा के हो? ए पर्वत, बी पानी, सी नदी, डी समुद्र। यसको एन्सर हजुरहरूले पत्ता लगाएर कमेन्टमा लेख्नुहोस् है। म चाहिँ लागेँ प्रश्न नम्बर 4 तर्फ। समूहबाट छुट्याउनुहोस् भनेको छ। बाघ, सिंह, कुकुर, चिता। यसको सही एन्सर हुन्छ सी कुकुर। प्रश्न नम्बर 5, यदि आर बराबर 18, टी बराबर 52 भए भने लिप बराबर के वाट भनेको छ यहाँ। ए 34, बी 40, सी 45, डी 50। यसको सही एन्सर हुन्छ ए 34। प्रश्न नम्बर 6, 1 देखि 100 सम्मका सबै अङ्कहरूको योगफल कति हुन्छ? ए 50 50, बी 49 50, सी 51 50, डी 48 50। यसको सही एन्सर हुन्छ ए 50 50। प्रश्न नम्बर 7, चालकको गाडी जस्तै कृषकको के हुन्छ? ए खेत, बी माटो, सी पानी, डी मल। यसको सही एन्सर हुन्छ ए खेत। प्रश्न नम्बर 8, यदि लाललाई हरियो, हरियोलाई निलो, निलोलाई कालो भनिन्छ भने आकाशको रङ के हुन्छ, के हुनेछ भनेको छ यहाँ। ए हरियो, बी निलो, सी कालो, डी रातो। यसको एन्सर हजुरहरूले के हुन्छ? यसको एन्सर पनि हजुरहरूले पत्ता लगाएर लेख्नुहोस् है कमेन्टमा। म चाहिँ लागेँ प्रश्न नम्बर 9 तर्फ। यदि मैले भनेको कमेन्टमा लेख्नुहोस् किन भनिरहेको छु भने हजुरहरूको आइक्यू क्षमता कतिको रहेछ भनेर चेक गर्नलाई मैले कमेन्टमा लेख्नुहोस् भनेको छु। हजुरहरूले लेख्नु होला है, म हजुरहरूको कमेन्ट हेरेर बसिरहेको हुनेछु। म चाहिँ लागेँ प्रश्न नम्बर 9 तर्फ। यदि 6 बराबर 30 भए, 8 बराबर 56 भए, 10 बराबर 90 भए, 12 बराबर वाट भनेको छ। यसको एन्सर हुन्छ बी 132। प्रश्न नम्बर 10, यदि सिएटी क्याट बराबर 42, डिओजी डग बराबर 56 भए फिस बराबर कति वाट भनेको छ। ए 72, बी 84, सी 96, डी 108। यसको सही एन्सर हुन्छ ए 72। प्रश्न नम्बर 11, खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने पदमा नियुक्ति पाएको प्रहरी कर्मचारीलाई डट डट वर्षको परीक्षण कालमा राखिनेछ भनेको छ हैन। यसमा के छ? ए 6 महिना, बी 1 वर्ष, सी 15 महिना, डी 2 वर्ष। यसको सही एन्सर हुन्छ बी 1 वर्ष। प्रश्न नम्बर 12, प्रहरी सेवाका श्रेणीहरू कुन कुन हुन् भनेको छ। ए राजपत्र अङ्कित, बी राजपत्र अनङ्कित, सी ए र बी दुवै, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ सी ए र बी दुवै। प्रश्न नम्बर 13, प्रहरी सेवाका राजपत्र अङ्कित पदहरू कुन कुन हुन् भनेको छ। ए प्रहरी महानिरीक्षक, बी प्रहरी अतिरिक्त महानिरीक्षक, सी ए र बी दुवै, डी ए मात्र। यसको सही एन्सर हुन्छ सी ए र बी दुवै। प्रश्न नम्बर 14, नेपाल प्रहरीमा 100% खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने पदहरू कुन कुन हुन् भनेको छ। ए प्रहरी कार्यालय सहयोगी वा सोसरह, बी प्रहरी जवान, सी ए र बी दुवै, डी ए मात्र। यसको सही एन्सर हुन्छ सी ए र बी दुवै। प्रश्न नम्बर 15, नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षकलाई तलका कुन दर्जानी चिन्ह प्रदान गरिन्छ भनेको छ। ए धानको बाला खुकुरी डन्डा करस 1 तारा, बी धानको बाला खुकुरी डन्डा करस 2 तारा, सी धानको बाला खुकुरी डन्डा करस 3 तारा, डी खुकुरी डन्डा करस 2 तारा। यसको सही एन्सर हुन्छ ए धानको बाला खुकुरी डन्डा करस 1 तारा। प्रश्न नम्बर 16, प्रहरी कर्मचारी बढुवा हुँदा ज्येष्ठता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ भनेको छ। ए 20 अङ्क, बी 40 अङ्क, सी 10 अङ्क, डी 15 अङ्क। यसको सही एन्सर हुन्छ ए 20 अङ्क। प्रश्न नम्बर 16, स्थानीय प्रशासन ऐन 2028 किन ल्याएको हो भनेको छ। ए शान्ति सुरक्षा कायम गर्न, बी जिल्लाको सामान्य प्रशासन सञ्चालन गर्न, सी विकास निर्माणका कार्यमा सहजीकरण गर्न, डी माथिका सबै। यसको सही एन्सर हुन्छ डी माथिका सबै। प्रश्न नम्बर 18, प्रहरी जवान पदमा भर्ना हुन चाहिने योग्यता कति हो भनेको छ। A 8 pass, B SLC pass, C 12 pass, D माथिका कुनै पनि होइन भनेको छ। यसको सही एन्सर हो ए 8 पास। प्रश्न नम्बर 19, प्रहरी जवान पदमा भर्ना हुन कति उचाइ आवश्यकता पर्दछ? ए महिलालाई 5 फिट, पुरुषलाई 5 फिट 2 इन्ची, बी महिलालाई 5 फुट 3 इन्ची, पुरुषलाई 5 फुट 5 इन्ची, सी महिलालाई 5 फुट 1 इन्ची, पुरुषलाई 5 फुट 3 इन्ची, डी माथिका कुनै पनि होइन भनेको छ। यसको सही एन्सर ए महिलालाई 5 फिट, पुरुषलाई 5 फुट 2 इन्ची। प्रश्न नम्बर 20, नेपाल प्रहरी समावेशी उम्मेद्वारहरूलाई दिएको आरक्षण प्रतिशत नियम सम्बन्धी महिलालाई कति प्रतिशत आरक्षण गरिएको छ भनेको छ। ए 15%, बी 20%, सी 28%, डी 32%। यसको सही एन्सर हुन्छ बी 20%। प्रश्न नम्बर 21, प्रहरी सेवामा खुल्ला प्रतियोगिताद्वारा छनौट गरिने नियुक्तिको लागि अख्तियारवाला समक्ष सिफारिस गर्ने पदपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था छ? ए लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य, बी गृह मन्त्रालयको सदस्य, सी प्रहरी महानिरीक्षक, डी माथिका सबै भनेको छ। यसको एन्सर के हुन्छ हजुरहरूले कमेन्टमा लेख्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 22 तर्फ। श्री 3 महाराज तथा प्रधानमन्त्री पदमा बहाल नरहेको बेला मृत्यु भएका राणा प्रधानमन्त्री तलका मध्ये को हुन् भनेको छ। A Bir Shamsher, B Chandra Shamsher, C Bhim Shamsher, D Juddha Shamsher. यसको सही एन्सर हुन्छ डी जुद्ध शमशेर। प्रश्न नम्बर 23, नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार सहरी जनसङ्ख्या कति प्रतिशत रहेको थियो भनेको छ। ए 36.66%, बी 46.4%, सी 56.47%, डी 66.08%। यसको सही एन्सर हुन्छ डी 66.08%। प्रश्न नम्बर 24, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए भनेको छ। A Ananta Malla, B Bhupatindra Malla, C Jyoti Malla, D H Malla. यसको सही एन्सर हुन्छ ए अनन्त मल्ल। प्रश्न नम्बर 25, गुखुरेश्वर मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। A Nuwakot, B Sindhupalchok, C Dhading, D Kavrepalanchok. यसको सही एन्सर हुन्छ डी काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 26, हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन 2079 मा कतिवटा राजनैतिक दलले प्रत्यक्ष सिट हासिल गरेका थिए भनेको छ। ए 9, बी 10, सी 11, डी 12। यसको सही एन्सर हुन्छ डी 12। प्रश्न नम्बर 27, सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदामा तलका मध्ये कुन पर्दैन भनेको छ। A Changunarayan, B Pashupatinath, C Swayambhunath, D Lumbini. यसको सही एन्सर हुन्छ डी लुम्बिनी। प्रश्न नम्बर 28, सप्तगण्डकी नदीको सहायक नदीमा तलका मध्ये कुन पर्दैन भनेको छ। A Madi, B Trishuli, C Likhu, D Daraudi. यसको सही एन्सर हुन्छ सी लिखु। प्रश्न नम्बर 29, क्षेत्रफलको आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। A Bardiya, B Dang, C Rupandehi, D Banke. यसको सही एन्सर के हुन्छ हजुरहरूले कमेन्टमा लेख्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 30 तर्फ। प्रसिद्ध धार्मिक स्थल गढीमाई कुन जिल्लामा पर्दछ? A Bara, B Parsa, C Baitadi, D Darel Kanchanpur. यसको सही एन्सर हुन्छ ए बारा। प्रश्न नम्बर 31, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? A Dolakha, B Sindhupalchok, C Dolpa, D Humla. यसको सही एन्सर हुन्छ सी डोल्पा। प्रश्न नम्बर 32, सावित्रा भण्डारी कुन खेलसँग सम्बन्धित छिन्? A football, B karate, C cricket, D judo. यसको सही एन्सर हुन्छ ए फुटबल। प्रश्न नम्बर 33, नेपालको इतिहासमा जनताको छोराद्वारा शिरपेच लगाउने पहिलो व्यक्ति को हुन्? A Bhimsen Thapa, B Jangbahadur Rana, C Bir Shamsher Jabara, D Matrika Prasad Koirala. यसको सही एन्सर हुन्छ बी जङ्गबहादुर राणा। प्रश्न नम्बर 34, सुदूरपश्चिम प्रदेशको प्रदेश नामाकरण कहिले भएको हो भनेको छ। ए 2075 असोज 12, बी 2074 असोज 12, सी 2073 असोज 12, डी 2076 असोज 12। यसको एन्सर पनि हजुरहरूले कमेन्टमा लेख्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 35 तर्फ। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटिएको नयाँ नक्सा कहिले जारी भएको हो भनेको छ। ए विक्रम सम्वत 2077 साल जेठ 7 गते, बी विक्रम सम्वत 2078 साल जेठ 7 गते, सी विक्रम सम्वत 2079 साल जेठ 7 गते, डी विक्रम सम्वत 2077 साल जेठ 8 गते। यसको सही एन्सर हुन्छ ए विक्रम सम्वत 2077 साल जेठ 7 गते। प्रश्न नम्बर 36, 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। A Manang, B Mustang, C Dolpa, D Rukum Paschim. यसको सही एन्सर हुन्छ ए मनाङ। प्रश्न नम्बर 37, भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन्? ए 5, बी 6, सी 7, डी 8। यसको सही एन्सर हुन्छ सी 7। प्रश्न नम्बर 38, भौगोलिक प्रदेश वा धरातलको आधारमा नेपालमा कति भागमा विभाजन गरिएको छ भनेको छ। ए 2, बी 3, सी 4, डी 5। यसको सही एन्सर हुन्छ बी 3। प्रश्न नम्बर 39, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भनेको छ। ए 885 किलोमिटर, बी 884 किलोमिटर, सी 886 kilometre, D 193 kilometre. यसको सही एन्सर हुन्छ ए 885 किलोमिटर। प्रश्न नम्बर 40, पोखरादेखि सुनौली जोड्ने राजमार्गलाई के नामले चिनिन्छ? ए सिद्धार्थ राजमार्ग, बी पृथ्वी राजमार्ग, सी अरनिको राजमार्ग, डी महेन्द्र राजमार्ग। यसको सही एन्सर हुन्छ ए सिद्धार्थ राजमार्ग। अब हामी खण्ड खमा जाँदैछौँ। खण्ड ख 20 पूर्णाङ्कको हुन्छ, यो ध्यान दिनुहोला। खण्ड खमा प्रश्नको उत्तर दिनुहोस् भनेर लामो प्रश्न दुईटा आएका हुन्छन् जो 5-5 अङ्कका हुन्छन्। एउटा हुन्छ कमा छ, हेर्नुहोस् यहाँ, स्वास्थ्यको महत्त्व वा सफलताको रहस्य शीर्षकमा 100 शब्दभन्दा कम नहुने निबन्ध लेख्नुहोस् भनेको छ। मैले यहाँ स्वास्थ्यको महत्त्वमा निबन्ध लेखेको छु, हेर्नुहोला। मैले यो पढिनँ, भिडियो अलि लामो हुन्छ। तपाईहरुले निबन्ध 200 शब्द वा 100 शब्द नघटाई भन्ने लेखेको हुन्छ, तपाईहरुले चाहिँ लेख्नु पर्यो, शब्द गन्ने कुरो हुँदैन, तर तपाईले 200 शब्दभन्दा माथि नै लेख्नुहोला। जति शब्द भनेको छ त्योभन्दा माथि नै लेख्नुहोला। अब जस्तो यहाँ स्वास्थ्यको महत्त्व भनेको छ, स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। अब स्वास्थ्य के हो त्यसको बारेमा विस्तृत रूपमा व्याख्या गर्दै मैले लेखेको छु। अब यहाँ त्यही अनुसारले लेखेको छु मैले, हजुरहरूले पनि यसरी नै लेख्नुहोला। खमा छ, नेपाल प्रहरीको अन्तिम परीक्षामा सफल भएको खबर सुनाउँदै बुबालाई चिठी लेख्नुहोस्, नाम र ठेगानामा XYZ राख्नुहोस् भनेको छ। तपाईहरुलाई नि यस्तै खालको एउटा प्रश्न आउँछ। अर्को यस्तो पनि आउन सक्छ, शान्ति सुरक्षा कायम गरिराख्न, गस्ती बढाउन नजिकैको प्रहरी चौकीलाई निवेदन लेख्नुहोस्, यस्तै यस्तै खालका प्रश्नहरू आउने गर्दछ। तपाईँ चाहिँ नेपाल प्रहरीमा अन्तिम परीक्षामा सफल भएको खबर सुनाउँदै बुबालाई चिठी लेख्नुहोस् भनेको यहाँ आएको छ। यहाँ यसरी लेख्ने, दाहिनेतर्फ बायाँतर्फ चाहिँ मिति लेख्ने, दाहिनेतर्फ चाहिँ सम्बोधन गर्ने। त्यस पछाडि चिठी उत्थान गर्दाखेरि पहिला नै सुरुमा के गर्नुपर्छ भने सन्चो बिसन्चो सोधेको हुनुपर्दछ। यहाँ म अत्यन्तै खुसीका साथ तपाईँलाई खबर दिन चाहन्छु कि म नेपाल प्रहरीको अन्तिम परीक्षामा सफल भएको छु। यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो, जुन तपाईँलाई आशीर्वाद, प्रेरणा र मेरो कठिन मेहनतको परिणाम हो भनेर खुसीको खबर यहाँ जसरी त्यसले स्टार्ट गरेको छ, हजुरहरूले पनि त्यसरी स्टार्ट गर्ने। योभन्दा अगाडि तपाईँहरूले म यहाँ सन्चै छु, तपाईँहरूलाई त्यहाँ सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु भन्ने कुरा पनि हामीले लेख्दा अति उत्तम, अति राम्रो मानिन्छ। अब मैले चिठीको मध्य भागमा के के कुरा, जस्तै नेपाल प्रहरीमा सामेल हुन पाउनु मेरो सानैदेखिको सपना थियो, अब म राष्ट्रको सुरक्षाको लागि समर्पित भएर काम गर्नेछु। यस भूमिकाले मलाई देश र जनताको सेवा गर्ने अवसर प्रदान गरेको छ। म अनुशासन र इमान्दारी र कर्तव्य पालन साथ मेरो जिम्मेवारी पुरा गर्नेछु भनेर यहाँ दोस्रो हरफमा लेखेको छु मैले। हजुरहरूले पनि यसरी लेख्न सक्नुहुन्छ। तपाईँको हौसला र सल्लाहले नै मेरो यो सफलताको यात्रामा अघि बढ्न मद्दत गर्यो। म तपाईँको गर्व गर्ने मौका दिने प्रयास गर्नेछु भनेर यहाँ अर्कोमा लेखेको छ। त्यस पछाडि आशा छ तपाईँ यो खबर सुनेर अत्यन्तै खुसी हुनुहुन्छ। तपाईँको शुभकामना सधैँ मेरो साथ रहनेछ भन्ने विश्वास छ। तपाईँको सुपुत्र XYZ भनेर यहाँ यसरी चिठीको अन्त्य गरिएको छ। अब यहाँ तपाईँहरूले खामको नमुना भनेर पनि बनाउनु पर्ने हुन्छ। मैले यहाँ खामको नमुना बनाएको छैन, प्रापक र यता प्रापक यता प्रेषक भनेर खामको नमुना बनाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई अर्को भिडियोमा खामको नमुना र सहितको भिडियो बनाएर ल्याउनेछु, कृपया हेर्न नभुल्नुहोला। त्यति बेन्जेलसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब अर्को प्रश्न हुन्छ, उत्तर लेख्नुहोस् भनेको हुन्छ। 5वटा प्रश्न हुन्छन् दुई दुई पूर्णाङ्कको, जस्तो नाम, सर्वनाम, विशेषण छुट्याउनुहोस् भनेको छ यहाँ एक क नम्बरमा। त्यस पछाडि हरियो के हो? विशेषण हो। बागमती के हो? नाम हो। हामी यसरी नाम, सर्वनाम र विशेषण छुट्याउने। लिङ्ग परिवर्तन गर्नुहोस् भनेर आएको छ। छोराको छोरी, नातिको नातिनी, यसरी हामीले यहाँ लिङ्ग परिवर्तन गरेका छौँ। विपरीत शब्द लेख्नुहोस् भनेर आएको छ यहाँ ग नम्बरमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, विपरीत शब्द लेख्नुहोस्। यहाँ उज्यालोको अँध्यारो, बलियोको कमजोर भनेर हामीले विपरीतार्थ शब्द लेखेका छौँ। अर्को घ नम्बरमा छ करण अकरण परिवर्तन गर्नुहोस् भनेको छ। मौसम राम्रो हुनेछ, मौसम राम्रो हुने छैन भनेर हामीले यसलाई अकरण बनाएका छौँ। हामी फिल्म हेर्नेछौँ, हामी फिल्म हेर्ने छैनौँ भनेर हामीले यहाँ दुइटै अकरण, करणलाई अकरण बनाउनु पर्ने रहेछ। हामीले दुइटैलाई अकरण बनाएका छौँ। शब्दको अर्थ लेख्नुहोस् यहाँ जस्तो छ अवसरको हामीले सम्भावना र मौका लेखेका छौँ। आत्मनिर्भरको आफ्नो भरमा रहने भनेर हामीले यहाँ शब्दको अर्थ लेखेका छौँ। शुद्ध गरी लेख्नुहोस् भनेको छ। उसले ठुलो गल्ती गर्यो, उसले ठुलो गल्ती गर्यो। यहाँ तपाईँहरूले गल्तीको ती रसो दीर्घ छ, त्यहीमा चाहिँ यहाँ हामीले शुद्ध पारी लेखेका छौँ। बुबाले मलाई उपहार दिनुभयो, बुबाले मलाई उपहार दिनुभयो भनेर हामीले यहाँ यसरी लेखेका छौँ। यहाँ भयो र दिनुभयो एकै ठाउँ छ, यहाँ हामीले छुट्टा छुट्टै छ। यहाँनिर हेर्नुभयो भने छुट्टै छ, यहाँनिर हेर्नुभयो भने एकै ठाउँ छ। यसको यस्तो यति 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 कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अब अङ्ग्रेजी 15 अङ्कको हुन्छ, तपाईँहरूले ध्यान दिनुपर्ने के हो, पहिला ट्रान्सलेट the following sentence भनेको हुन्छ। लुम्बिनी बुद्धको जन्मस्थल हो, Lumbini is the birth place of Buddha भनेर यहाँ लेख्ने। अर्थ भगवान् गौतम बुद्धको जन्मस्थान हो भन्यो भने लर्ड बुद्ध भनेर लेख्नुपर्ने हुन्छ। यदि बुद्धको मात्रै भन्यो भने बुद्ध लेख्दा केही फरक पर्दैन, यदि भगवान् थपेर आयो भने लर्ड चाहिँ लेख्नुपर्ने हुन्छ। बी खमा छ football is an exciting game भनेको छ, नेपालीमा उल्था गर्नुहोस् भनेको छ। फुटबल एक रोमाञ्चक गेम हो भनेर हामीले अर्को लेखेका छौँ। ग नम्बरमा छ we should always speak the truth भनेर लेखेको छ, नेपालीमा उल्था गर्नुहोस् भनेर लेखेको छ। हामी सधैँ सत्य बोल्नुपर्छ भनेर यहाँ पनि लेखेको छ। अर्थात् अब अर्को छ 2 नम्बरमा write the spelling of given numbers भनेको छ। यो 3 पूर्णाङ्कको छ। यसमा 23 23 लेखेका छौँ, 88 88 लेखेका छौँ, 657 छ, 652 हामीले यहाँ लेखेका छौँ। अर्को छ write the meaning of the following words in Nepali भनेर लेखेको छ। हार्डलाई हामीले कठिन लेखेका छौँ, ब्रेभलाई हामीले साहसी लेखेका छौँ, अनेस्टलाई हामीले इमान्दार लेखेका छौँ। तपाईँहरूले पनि यसरी लेख्नुपर्ने हुन्छ। अब match the following words with their meaning भनेर लेखेको छ। यहाँ बनानाको फ्रुट भनेर हामीले लेखेका छौँ, स्यामसङको मोबाइल भनेर लेखेका छौँ, बेगनासको लेख भनेर लेखेका छौँ। यो जोडा मिलाउने हो, तपाईँहरूले यसरी नै मिलाउन सक्नुहुन्छ, छड्के बाँधेर पनि मिलाउन सक्नुहुन्छ। तपाईँहरूले खासमा जोडा यसरी मिलाउनु पर्ने हुन्छ, त्यहाँ छुट्टा छुट्टै दिएको हुन्छ, जोडा यसरी मिलाउने। Change singular to plural, plural to singular भनेर आएको हुन्छ एउटा एन्सर। तपाईँहरूले यसलाई चाइल्डको चिल्ड्रेन, टेबल्सको टेबल र वोमेनको वोमेन भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। अब खण्ड घ भनेर गणित हुन्छ जो 25 अङ्कको हुन्छ। तपाईँहरूले धेरै नम्बर तान्ने पनि यही हो। तपाईँहरूले यसलाई अलि महत्त्व र ध्यान दिएर हेर्नुहोला। पहिला हल गर्नुहोस् भनेर आएको हुन्छ। यसमा 5वटा हुन्छन्, दुई दुई पूर्णाङ्कको, 10 पूर्णाङ्क हुन्छ। जस्तै जोडाउ पहिला जोड गर भनेर आएको छ यहाँ। यसो जोड गर्नु तपाईँहरूले जानिहाल्नुहुन्छ। ठाडोलाई ठाडो, तेर्सोलाई तेर्सो नै गर्नुपर्ने हुन्छ। घटाउ गर, घटाउ गर। यो मैले तेर्सो तेर्सो मात्रै लिएर आएको छु तपाईँहरूलाई। योभन्दा अघिल्लो भिडियोमा हामीले ठाडो र तेर्सो दुइटै लिएर आएका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। गुणान गर छ यहाँ, हामी गुणान गर पनि यसरी गरेर आएका छौँ, हेर्नुहोला। भाग गर छ, भाग गरेर यसरी तपाईँहरूलाई भाग गर यी आउने सेम यही दुईवटा हो, सेम यस्तैमा आउँछ। यसरी नै तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब अर्को ङ नम्बरमा छ तल दिएको अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। यो पनि एउटा आउँछ। जस्तो 842लाई हामीले 842 लेखेका छौँ, 2706लाई हामीले 2706 यसरी लेखेका छौँ। हजुरले नै यसरी लेख्नुहोला। अब अर्को हल गर भनेर आएको हुन्छ। यो पनि 5वटा पूर्णाङ्कको 5वटा हुन्छन्, दुई दुई पूर्णाङ्कको हुन्छन्, सबै हल गर्नुहोस् भनेर आएको छ। एउटा समीकरण आएको हुन्छ, समीकरण यसरी गर्नुपर्ने हुन्छ। तपाईँहरूले हेर्नुहोस् यहाँ यसरी गरिएको छ। 50 भागा 5 इन्टु 6 प्लस 40 माइनस 30 बराबर वाट भनेको छ। अब हामीले यसरी गर्ने, 50लाई पहिला भाग गर्ने, त्यस पछाडि गुणान गर्ने। 50लाई 5ले भाग गर्दाखेरि 10, 10 इन्टु 6 प्लस 40 माइनस 30, 40 प्लस 60 माइनस 30, यसको सही एन्सर 70 हुँदो रहेछ। अब ख नम्बरमा छ सन्दीपसँग 520 रुपियाँ थियो, उसले थप 230 रुपियाँ कमायो, अब उसँग कति रुपियाँ छ यहाँ भनेर हामीले सुरु गरेका छौँ। सन्दीपसँग सुरुमा कति थियो? 520 रुपियाँ थियो, थपेको रकम कति हो त? 230 रुपियाँ हो। अब यहाँ जोड गर्ने, जोड गऱ्यो भने के हुन्छ? 520 प्लस 230 30। अब सन्दीपसँग कति रुपियाँ छ त? जम्मा 750 रुपियाँ छ। अब सन्दीपसँग 750 रुपियाँ छ भनेर हामीले लेख्न सक्छौँ। अब ग नम्बरमा छ, यहाँ हेर्नुहोला, 2100 रुपियाँमा किनेको मोबाइल 1890 रुपियाँमा बेचियो भने नाफा वा नोक्सान कति भनेको छ। अब हामीले यहाँ भनेर सुरु गर्नुपर्छ। क्रय मूल्य कति थियो? 2100। बिक्री मूल्य कति छ? 1890। नाफा वा नोक्सान बिक्री मूल्य माइनस क्रय मूल्य, बिक्री मूल्य बिमुबाट क्रमु घटाउने, 1890 माइनस 2100 घटाउँदाखेरि के भयो त? 210 रुपियाँ नोक्सान भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 2100 रुपियाँमा किनेको मोबाइल 1890मा बेच्दा 210 रुपियाँ नोक्सान भयो भनेर हामीले लेख्न सक्छौँ। अर्को छ घ नम्बरमा, 12 लिटर पेट्रोलले 140 किलोमिटर यात्रा गर्न सक्ने स्कुटरले 3 लिटर पेट्रोलमा कति यात्रा गर्न सक्छ भनेको छ। हामीले यहाँ भनेर सूत्र 1 लिटर पेट्रोलले यात्रा गर्ने दूरी निकाल्नु पर्ने हुन्छ। पहिला 12 लिटर पेट्रोलले कति यात्रा गर्छ? 140 किलोमिटर भागा 12 हान्यो भने हामीले एक लिटर पेट्रोलले यात्रा गर्ने किलोमिटर निकाल्न सक्छौँ। अब 3 लिटर पेट्रोलले यात्रा गर्ने दूरी कति हुन्छ त? 12 इन्टु 3 36 किलोमिटर हामीले यसरी निकालेका छौँ। अब लास्टमा हामीले के लेख्ने? अब यहाँ 3 लिटर पेट्रोलले 36 किलोमिटर यात्रा गर्न सकिन्छ भनेर हामीले लास्टमा लेख्न सक्छौँ। त्यो लेख्यो भने झन् अति उत्तम हुन्छ। गमा छ, एउटा परीक्षामा 500 विद्यार्थी सहभागी भए, जसमध्ये 100 विद्यार्थी फेल भए भने कति प्रतिशत विद्यार्थी फेल भए भनेको छ। यहाँ भनेर हामीले सुरु गर्ने। फेल भएका विद्यार्थी सङ्ख्या कति थियो? 100। कुल विद्यार्थी सङ्ख्या कति थियो? 500। फेल भएका विद्यार्थी प्रतिशत निकाल्ने सूत्र के हुन्छ भने 100 भागा 500 के थिए पहिला? फेल भएका विद्यार्थी कति थिए? 100। कुल विद्यार्थी कति हुन्? 500। 100 जति फेल भएका छन् त्यो फेल भएको विद्यार्थीले कुल विद्यार्थीलाई भाग गर्ने। अनि फेल भएका विद्यार्थीलाई प्रतिशत कसरी निकाल्न सकिन्छ भने कति विद्यार्थी फेल भए र त्यो विद्यालयमा कति विद्यार्थी छन् त्यसलाई भाग गर्ने। फेल भएका विद्यार्थीले भएका विद्यार्थीलाई भाग गरेर इन्टु 100% हान्यो भने हामी त्यसलाई प्रतिशतमा निकाल्न सक्छौँ। हामीले यसरी प्रतिशतमा निकालेका छौँ, यो ध्यान दिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। आजलाई यति नै। हजुरहरूले बुझ्ने कुरा के हो भने एउटा हल गर्नुहोस् भनेको हुन्छ, 5वटा प्रश्न हुन्छन् म्याथमा, 5वटा प्रश्न हुन्छन्, त्यो दुई दुई पूर्णाङ्कका हुन्छन्। अर्को हल गर्नुहोस् भनेको हुन्छ, त्यो पनि 5वटा प्रश्न हुन्छन् तर 3 3 पूर्णाङ्कका हुन्छन् है। यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको लागि भने छुट्टिन्छु।